जोड दिउँ। The evidence is the clear, invest in the prevention. सहभागिता जनाउन म उपस्थित भएको हुँ। त्यसले तपाईहरुलाई कति सकारात्मक सन्देश दियो त्यो तपाईहरुको कुरा हो, तर मेरो संलग्नता र सहभागिताले मात्रै यो अभियानलाई निस्तेज गर्न सकिँदैन। त्यसमा सबैको सजगता र जागरुकताको जरुरी र आवश्यकता पर्दछ। त्यसकारणले त यो कुनै एक क्षेत्रको होइन, आजको दिन अन्तर्राष्ट्रिय दिवसका रूपमा हामीले मनाउनु पर्ने परिस्थिति निर्माण भयो। त्यस कारणले हाम्रो समाजमा असल कुरा भन्न बारम्बार सिकाइरहनु पर्ने हुन्छ। कुलत सिकाउनै पर्दैन, एकैचोटि प्रताडित भएपछि मात्रै घरका मान्छेले थाहा पाउने, छिमेकीले थाहा पाउने, अभिभावकले थाहा पाउने हाम्रो समाज छ। एउटा असल नागरिक बनाउन एउटा अभिभावकले, एउटा आफन्तले बिहान पनि पढ बेलुका पनि पढ भन्नुपर्ने हुन्छ। तर तास खेलाउन सिकाउनु पर्दैन, रक्सी खान सिकाउनु पर्दैन, त्यसमध्येको पनि लागु पदार्थ खुवाउन, सेवन गर्न सिकाउनै पर्दैन। एकैचोटि थाहा पाउने जुन समाज छ त्यो समाजलाई बदल्नका निम्ति हामी सबैले ध्यान दिन जरुरी छ। कार्यक्रमका आधारबाट, रकमका आधारबाट, दिवसका आधारबाट यस्ता कार्यक्रम बनाउने कुरा गर्नुभयो भने रीत निर्माण गर्ने मात्रै अवस्था रहन्छ। आयोजकमा लेखिएका संस्था हेर्ने हो भने र सहभागी हेर्ने हो भने संस्था र सहभागीका बीचमा तालमेलै मिल्दैन। संस्था एकपछि अर्का धेरै हुने, तर त्यो समस्याले प्रताडित जनसङ्ख्या, असर गरेका व्यक्तिहरूको सङ्ख्या बढ्दै जाने कुराबाट के बुझिन्छ भने हामीले निर्माण गरेका संस्था, हामीले राखेको उद्देश्य अनुसार हामीले काम गर्न सकिरहेका छैनौँ कि भन्नेतिर पनि सबैको ध्यान जान जरुरी छ। र यस दिवसका अवसरमा सबैलाई दुर्व्यसनबाट टाढा रहने, टाढा राख्ने, त्यसमा स्वयंसेवाका आधारबाट काम गर्ने भावनाको जागृत गर्न सकियो भने एउटा समुन्नत नैतिकवान समाज निर्माण गर्नका निम्ति महत्त्वपूर्ण भूमिका खेलेको ठहरिनेछ। त्यो दिशामा मेरो तर्फबाट, म रहेको संस्थाको तर्फबाट, म रहेको जिम्मेवारीमा रहेको संस्थाका तर्फबाट भूमिका निर्वाह गर्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। कानुन छ, कानुनको निकाय सञ्चालनका निम्ति थुप्रै जनशक्ति छ, विज्ञानको विकास भएको छ, प्रविधिको विकास भएको छ, तर दुर्व्यसनको मात्रा बढेको बढै छ। कानुनबाट सजाय पाइन्छ, जेल जानुपर्ने हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि दुर्व्यसनीको समाज बढेको बढै छ। त्यसका निम्ति सरकारी निकायमा रहेका, कानुनी निकायमा रहेका, रोकथामको जिम्मेवारीमा रहेकाहरूले पनि गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था छ। दिन बिताउने गरी होइन, आफ्नो उद्देश्य प्राप्ति गर्ने गरी आफ्नो भूमिका निर्वाह गर्नुपर्ने अवस्था रहन्छ भने समाजमा रहेका सबै प्रबुद्ध वर्गहरूले रीत निर्वाह गर्नका निम्ति, दिवस मनाउनका निम्ति वा कुनै कार्यालयमा रहेको रकम खर्च गर्नका निम्ति यस्ता कार्यक्रम गर्नुको सट्टा एउटा नैतिकवान समाज निर्माण गर्ने अभियानमा सामेल हुन सकियो भने बिना पैसा पनि धेरै कामहरू गर्न सकिन्छ। जुन काम विभिन्न सङ्घ संस्थाहरूले गरिआउनु भएको छ, त्यसका निम्ति सबै संस्थाहरूलाई पनि धन्यवाद दिँदै यो कार्यक्रममा अन्तिममा भए पनि सहभागी हुने अवसर, संस्था त धेरै हुनुहुन्न रहेछ, त्यसका निम्ति ललित भट्टराईलाई नै मैले धन्यवाद दिनुपर्ने हुन्छ। उहाँले हिजो 7 बजेतिर होला आउनुहोस् न त भन्नु हो, बेलैमा भनेको भए अलि सजिलो हुन्थ्यो, तर पनि म विचार गर्छु भन्ने थियो। म तपाईँहरूको कार्यक्रममा सामेल भएँ। नयाँ बनाउने हो भने भनेको समयमा सबै उपस्थिति हुने बानी हामी सबैले बनाऊ। एउटाले अर्कालाई पर्खिँदा पर्खिँदा समय बित्ने, दिन बित्ने, अनि अगाडि आउनेलाई एउटा हुने, पछाडि आउनेलाई एउटा हुने परिस्थिति हामीले सुधार गर्नै पर्छ। अरू गर्न सक्दैनौँ भने पनि कमसेकम भनेका समयमा उपस्थित हुने कुरा केले छेक्छ र? पैसाले छेक्दैन, केवल तपाईँले आफ्नो समयलाई कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ। शिष्य गुरु बन्न सजिलो छ, शिष्य बन्न बडो गाह्रो छ। अरूलाई अर्ती उपदेश दिन बडो सजिलो छ, आफैले पालना गर्न बडो गाह्रो छ।
त्यसकारणले समयमा सबै एकैचोटि जरक जुरुक उठ्नुभयो भने आफैमा एउटा नयाँ उत्साह, नयाँ निर्माण र नयाँ अवस्था सिर्जना गर्न सकिन्छ। आगामी दिनमा आयोजक ब्यानरमा धेरै, सहभागिता थोरै जुन अवस्था छ, बरु सहभागी पनि आयोजक पनि थोरै, सहभागी पनि थोरै भयो भने थोरै थियो थोरै आयो भन्ने अवस्था रहन सक्छ। यो ब्यानर देखाएर प्रविधिमा आज महत्त्वपूर्ण काम फोटो फिचर पनि छ, हात हातमा मोबाइल छ, घरै बसेर पनि सबै कार्यक्रममा सहभागिता जनाएको पोस्ट गर्ने चलन छ, त्यसलाई हामीले बदल्नु पर्ने हुन्छ। त्यो अभियानमा मात्रै सामेल भयो भने मलाई लाग्छ राम्रो समाज, नैतिकवान समाज र नैतिकवान उत्तराधिकारी रहेको समाज निर्माण गर्न सकिन्छ। त्यसका निम्ति म धेरै धेरै सबै संस्थाहरूलाई धन्यवाद दिँदै यो दिवसका अवसरमा यो दिवसले परिकल्पना गरे अनुसारको सुर्खेत, वीरेन्द्रनगर, कर्णाली प्रदेश र नेपाल बनाउने अभियानमा हामी सामेल भयौँ, सामेल हौँ। यही शुभेच्छा शुभकामना सहित सबै आयोजकलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
साना साना नानी बाबुहरूलाई म यही नै भन्न चाहन्छु, लागु औषध रहित समाज निर्माण गरौँ भनेर हामीले आज नारा त बोकेका छौँ, नारालाई व्यवहारमा उतारौँ है, कागजमा मात्र होइन। यदि कागजमा मात्रै हो भने जति दौडे पनि हामी गन्तव्यमा पुग्न सक्दैनौँ। गन्तव्यहीन भएर तपाईँ हामीले जिउनुपर्छ। त्यसैले हाम्रो जति पनि यहाँनिर नामहरू देखिराखेका छौँ, आयोजक टिमहरू हुनुहुन्छ, त उहाँहरूले एउटै नारा बोकेर हिँड्नु भएको छ, लागु औषधलाई तपाईँ हामीले हामीबाट दूर गर्नुपर्छ भनेर। माननीय मा.यमलाल कडेलज्यू र साथै सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित मेरा प्यारा प्यारा भाइ बहिनीहरू, हजुरहरूले यो कुरालाई मैले धेरै भूमिका बाँधिनँ। यो